नमस्कार, म सुनिता शाह, म सप्तरीबाट हो र हाम्रो यो राजविराज अन्तर्गत यो रञ्जितपुर वडा नम्बर 6 हो, यो गाउँपालिका हो। गाउँपालिका रञ्जितपुर वडा नम्बर 6 बस्ने बब्लु सदा उहाँ हुनुहुन्छ, जसको अवस्था खुट्टाको हेर्नुभएको छ, जन्मैजातै थिएन यस्तो। पछाडि दिल्ली पन्जाबबाट घर फर्किँदा, आमा मर्दाखेरि घर फर्किँदाखेरि चाहिँ उहाँलाई गुन्डाहरूले त्यहाँबाट अट्याक गरेर फालिदिएको थियो र त्यहाँ चाहिँ ट्रेनमा चाहिँ कटेर खुट्टा चाहिँ यस्तो भएको हो। र अहिले उसलाई तिन चारवटा छोराछोरी छन् र श्रीमती छन् र बस्ने घर यही हो र यति नै रहेछ। हेर्नुहुन्छ कसरी चढ्दो होला, कसरी यहाँबाट मतलब आफ्नो दैनिक क्रियाकलाप गर्दो होला। र लकडाउन कोरोना महामारीका कारण जुन अवस्थाहरूबाट उहाँहरूले गुज्रिरहनु भएको छ, एकदमै कठिनाई, दर्दनाक र पीडादायक छ। र यसमा चाहिँ सरकारले एकचोटि राहत मात्र दिएको छ र त्यो राहतले पक्कै 10 दिन मात्र चल्छ होला। त्यो 10 दिनले 80 दिनलाई म्यानेज गर्न सक्दैन र सरकारले हाम्रो दोस्रो प्याकेज चाहिँ अब ल्याउनु पर्यो र सहयोग गर्नु पर्यो उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको स्वास्थ्य सेवाको लागि र उहाँहरूको चाहिँ मतलब हरेक सेवाबाट वञ्चित गरिएको दलित समुदाय, उहाँ दलित समुदायबाट हुनुहुन्छ, उहाँ सदा हुनुहुन्छ, मुसहर जसलाई भनिन्छ, उहाँहरू त्यो समुदायबाट बिलङ गर्दै हुनुहुन्छ। र उहाँहरूको अवस्था यहाँ चाहिँ धेरै अझै घरहरू पर्छ, जो कि 15-20 घर, 30 घरको हाराहारीमा अझै पनि यहाँ छ। त्यो उहाँहरू पनि यो समस्याबाट खेपिरहेको छ। पानीको टुवालले अहिले उहाँहरूलाई शुद्ध पानी समेत पनि खान पाइरहेको छैन, बस्नलाई चाहिँ ठहर छैन र विभिन्न समस्याहरूबाट उहाँहरू घेरिसक्नु भएको छ। र उहाँलाई व्हिलचेयरको पनि आवश्यकता छ। एकचोटि व्हिलचेयर पाएको थियो, तर त्यो व्हिलचेयर पनि शम्भुनाथ मन्दिरनिर चाहिँ उहाँलाई चाहिँ एउटा मुस्लिमबाट चाहिँ लगेर उसलाई 6 महिना चाहिँ भिख माग्न लगायो र त्यसबाट चाहिँ उसले एक दिन आफूलाई चाहिँ भाग्न सफल भयो र त्यहाँ सफल भएपछि पुनः 6 महिनापछि आफ्नो घर फर्केको थियो। त्यो बिचमा चाहिँ श्रीमती बालबच्चा पुरै म टुहुरा भएँ, मेरो श्रीमान कता गयो भनेर रुँदै बसेको थियो, पीडा थियो र ऊ अहिले आफ्नो घरमा छ। र मैले उहाँलाई बजारमा भेटेको थिएँ। उहाँको अवस्था हेर्दाखेरि पुरै काम्ने थियो र मैले त्यो पीडा हेर्दाखेरि मैले आफ्नो गोजीबाट निकालेर 200 तत्कालीन सहयोग गरेँ र मैले उहाँको आज घर नै आएर सहयोग गरेँ। यो सहयोग उपलब्ध गराइदिनु हुने हाम्रो योगानन्द शाह उदारवादी, उहाँ एकाउन्टेन्ट हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ र तर उहाँको घर पनि यही बिसनपुरमै पर्छ र उहाँले चाहिँ मेरो नाम नभनिदिनु होला, तर तपाईँले सहयोग गरिदिनु भनेर पनि भन्नुभएको थियो। उहाँको उदारवादी उहाँ हुनुहुन्छ र हाम्रो मधेसमा यस्ता यस्ता किसिमका सहज समस्याहरू धेरै छन् र हाम्रा समाज चाहिँ एकदमै पीडामा छन्, हाम्रा चाहिँ जनताहरू पीडामा छन्, दलितहरू त झन् मार्कामा परेको छ, चाहे त्यो पासवान होस्, मुसहर होस्, मरिक होस् र अपाङ्ग, बालबच्चा, टुहुरा, अनाथ, यिनीहरू त झन् एकल महिला र सङ्क्रमितहरू, बालबच्चाहरू, रोगी भएका ग्रसितहरू झन् यो कोरोना भन्दा पनि तपाईँको यी समस्याहरूबाट बढी ग्रसित छन् र यसबाट उकास्नको लागि हाम्रा सरकारले यिनीहरूलाई त अहिले त हाम्रो 2 महिना के यो अझै बाँकी छ बर्सातको, जुन अझै काट्न बाँकी छ र तर उहाँहरूलाई चाहिँ लकडाउनको कारण पर्न गएको असरहरू झन् त्यसमा चाहिँ ग्रसित बनाइदिएको छ र हाम्रा सरकारले यसबारे चाहिँ सोच्नुपर्छ र नीति बनाएर चाँडै उहाँहरूले घर घरसम्म पाउने सेवाहरू चाहिँ अनुगमनसहित उहाँहरूको रहबरसहित भएर उहाँहरूले तर सेवा पाउनुपर्छ। मेरो यति नै माग छ र हाम्रो यो नयाँ दर्पण युट्युबमा तपाईँहरू कनेक्ट हुनुहोस्। अहिलेसम्म 5 जना कनेक्ट भइसकेको छ। अमेरिकाबाट नेपालको छोरी, मधेसको छोरीहरू जुन कि मेरो साथी हो, बचपनको साथी, एउटा चाहिँ हाम्रो सोनीदेव भनेपछि उहाँले पठाएको, फेरि सृजना बुढाथोकीले पठाइसकेको छ र अहिले योगानन्द शाहजी पनि यही बिसनपुरको उहाँले सहयोग गर्नुभएको छ र सागर वीर करारी सर त उहाँले यसको थालनी अभियानको सुरु नै गर्नुभएको छ आफ्नो बर्थडे असाढ 1 गतेदेखि र म स्वयं सुनिता शाह यसमा चाहिँ आफू पनि जोइन भइसकेको छु र अझ हजुरहरू पनि जुड्नुहोस् र सहयोग गर्नुहोस् र हाम्रा समाजलाई बचाउनुहोस् र हाम्रा समृद्ध समाज बनाउनुहोस्। हाम्रो यही नै कल्पना हो र हजुरहरूलाई मैले सब्सक्राइब गरिदिन, सुझाव सल्लाह दिन र जोइन हुनलाई मैले आग्रह गरेँ। हवस् त, धन्यवाद। हेर्दै हुनुहुन्छ उहाँहरूको यो बब्लु सदाको यो खाना पकाउने ठाउँ हो र खाना पकाउनको लागि हेर्दै हुनुहुन्छ माथि एउटा यो प्लास्टिक राखेको छ, प्लास्टिक राखेको छ। के यसले चाहिँ पानीलाई छेक्न सक्छ र यहाँ चाहिँ खाना पकाएर खाने गर्छ, के सुरक्षित हो? र उहाँहरूले झिङ्गा मसिनामा चाहिँ बसेर खानुपर्छ, पानीमा बसेर। यहाँ चाहिँ सबै दाउराहरू भिजिसकेको छ र केही पनि घरमा खाने अहिले यति चामल पनि छैन भन्ने खबर आयो। र हेर्दै हुनुहुन्छ पानी, के यो पानी खाने पानीको अवस्था हेर्दै हुनुहुन्छ यस्तो छ। र उहाँको खुट्टामा पनि झिङ्गा लागिरहेको हुन्छ, जुन खुट्टामा चाहिँ त्यो घटना भएर, दुर्घटना भएर जुन फालिएको थियो, जुन जुन गुन्डाहरूले चाहिँ उहाँलाई मार्ने प्रयास गरेको थियो, हेर्नुहोस् यहाँ झिङ्गा लागिरहेछ, बसिरहेछ, घाउ भइसकेको छ। उहाँलाई कति पीडा हुँदो होला होइन, त्यो पीडाको बारे हामी अनुभूति गर्न सक्छौँ। हेर्नुहोस् त, यस्तो चाहिँ अवस्थामा के उहाँले चाहिँ सुरक्षा नपाउने, स्वास्थ्य सेवा नपाउने, अनि सरकारले चाहिँ के गर्न पाउने होइन? योहरू हेर्दाखेरि के हामीहरूको मन चाहिँ कति हाम्रो काँप्दो होला होइन, कति दुःख लाग्दो होला। हेर्नुहोस्, यस्ता अवस्थाहरू छन् र ऊ चाहिँ दिनदिनै यस्तो उसलाई पीडालाई आफ्नो जिउमा चाहिँ पचाइसकेको छ, बानी बसालिसकेको छ, त्यस्तो गरिकन बाँच्नु परेको छ। र हाम्रा देशमा स्वास्थ्य सेवामा बजेट यति जान्छ, सुरक्षामा यति जान्छ, गरिब दलितको लागि यति जान्छ, खोइ त पुगेको, खोइ त आएको? मैले यी आवाज उठाउन चाहेँ। मैले सरकारसँग मैले बिन्ती गरेर सोध्न चाहेँ, तपाईँहरूको नीति त राम्रो, तर नीति कार्यान्वयन खै कहाँ भएको? त्यो नीति कार्यान्वयन हुनको लागि हाम्रो मधेसमा, हाम्रो सप्तरी जिल्लामा अझ पीडामा चाहिँ परेको छ। र हजुरहरूबाट मैले आग्रह गर्न चाहेँ, यो पीडाबाट उकास्ने कि नउकास्ने, उहाँहरूले राम्रो जिन्दगी आफ्नो सुरक्षा पाएर बाँच्न पाउने कि नपाउने, एउटा घरविहीन भएर, अन्नविहीन भएर कसरी यसरी बाँच्न सकिन्छ? यी समस्याहरूले जक्रिएको हाम्रो समाज छ, के यो समृद्ध समाज बन्न सक्छ? त्यही भएर चाहिँ मैले आग्रह गर्न चाहेँ सम्पूर्ण निकाय र सरोकार र सरकारसँग पनि, र मैले समाजमा सेवा गर्ने जुन महानुभावहरू इच्छुक हुनुहुन्छ उहाँहरूले हाम्रो अभियानमा जुड्नुहोस्, तपाईँहरूलाई स्वागत छ। र यो सब्सक्राइब गरिदिनुहोस्, युट्युबलाई हेरिदिनुहोस्, सुझाव सल्लाह दिनुहोस्। र सागरवीर करारी सर जो पत्रकार पनि हुनुहुन्छ र उहाँ दानवीर पनि हुनुहुन्छ र उहाँले यो अभियानको सुरु गर्नुभएको छ, उहाँको जन्मदिनको दिनबाट सुरु गर्नुभएको छ। उहाँलाई मैले हृदयदेखि धन्यवाद दिन चाहेँ। योगानन्द शाह जो आजको जुन बिसनपुर घर भएर उहाँ कर्मचारी हुनुहुन्छ, उहाँले जुन सहयोग गर्नुभयो, यो अभियानमा जुट्नुभयो, उहाँलाई पनि मैले धन्यवाद दिन चाहेँ। र सुनिता शाहको तर्फबाट धन्यवाद। र तपाईँहरू हेरिदिनु होला र सहयोग पनि गरिदिनु होला। यस्ता यस्तामा व्हिलचेयर चाहिएको छ उहाँलाई, एउटा व्हिलचेयर पाए उहाँलाई बाँच्नलाई गाह्रो हुँदैन थियो, हिँड्नलाई गाह्रो हुँदैन थियो, हिँडडुल गर्नलाई जुन पीडा हुन्छ सायद त्यो पीडाबाट उहाँलाई केही कम हुन्थ्यो भन्ने कुराहरू आइरहेछ। र उहाँलाई अर्को एउटा समस्या मिर्गीको समस्या छ, जो कि उहाँलाई आउँदाखेरि समस्या अनेक खाले समस्याहरू हुन्छ शारीरिक, त्यसको लागि पनि स्वास्थ्यबाट कतैबाट यस्तो आएपछि उहाँलाई उपचार पनि पाइयोस्, निःशुल्क होस् भन्ने मेरो पनि माग छ र आग्रह पनि छ। हस् त, धन्यवाद। एकरा तऽ एकटा कुर्सी चाही ने, व्हील चेयर सबसे पहिले जरूरी छै ने। ओ भए जेतै तऽ एकरा जे छै से बहुत आसान हेतै।
शारीरिक कठिन नहि हेतै, कठिनता नहि हेतै।
शारीरिक पीड़ा जे आबै छै ओ समस्या से किछु राहत मिलतै।
आ एकटा बेमारी छै ने, एकटा बेमार छै।
हँ, मिर्गी।
कते कते दिनसँ छै ई? तैयो कते सालसँ?
हँ, पहिने होइत रहै के।